परमेश्वरको वचनलाई विश्वास गर्दा परमेश्वर प्रसन्न हुनुहुन्छ। विश्वास गरेर कार्यान्वयन गर्यो भने परमेश्वरले खुसी मान्नु भएर इनाम दिनुहुनेछ। विश्वासका पुर्खाहरूले परमेश्वरलाई प्रसन्न तुल्याए, उहाँको भय मानेर आशिष पाए। परमेश्वरले नोआलाई जहाज बना भन्नुभयो। त्यस बेला मानव जाति एकदमै भ्रष्ट र हिंस्रक बनेकाले अब उसो यो संसार मानव जाति बस्न अयोग्य भयो। परमेश्वरले पृथ्वीमा म जलप्रलय ल्याउनेछु भन्नुभयो। मानवीय दृष्टिकोणबाट त्यसो हुन असम्भव जस्तो देखिए तापनि नोआले चाहिँ परमेश्वरको वचनको भय माने। परमेश्वरको भय मानिएन भने उहाँको वचन पालन गर्न सकिँदैन। नोआले परमेश्वरको भय मान्दै उहाँलाई विश्वास गरेर जहाज बनाउँदा तिनी र तिनका परिवार जलप्रलयबाट बचाइए। अब्राहमले पनि परमेश्वरको भय मानेर आशिष पाए। परमेश्वरले अब्राहमलाई तेरो देश, कुटुम्ब र पिताका घरबाट निस्केर जा भन्नुहुँदा उहाँले तिनलाई कहाँ जाने भनेर थाहा नदिइकन जुन देश म तँलाई देखाउँछु त्यहाँ जा, म तँलाई आशिष दिनेछु भन्नुभयो। ती दिनहरूमा जनजाति समाज भएकोले मातृभूमि छोड्नु भनेको मृत्युको लागि तयारी गर्नु जस्तै थियो। खानेकुरा र बस्ने बास पाइँदैनथ्यो। त्यो चाहिँ परमेश्वरको भय माने बिना, उहाँलाई विश्वास गरे बिना गर्न नसकिने कार्य थियो। तर परमेश्वरले तिनलाई जा मात्र भन्नु भएन। मैले देखाउने देशमा जा, तँबाट ठुलो जाति खडा गर्नेछु, तँ आशिषको मूल हुनेछस् भन्नुहुँदै तिनलाई आशिष दिनुभयो। आशिषको मूल हुन पाउनु एकदमै ठुलो आशिष होइन र? तिनी गाह्रो र कठिन कुरामा पनि आज्ञाकारी भएकाले तिनले आशिष पनि ठुलो पाए। आशिष पाउनको निम्ति परमेश्वरको वचनको भय मान्नु र उहाँको प्रतिज्ञामा विश्वास गर्नु महत्त्वपूर्ण हुन्छ। तब विश्वास अनुसार हुनेछ। परमेश्वरको भय मानेर आफ्नो देश छोडेका अब्राहमले गएको ठाउँै पछि विजय हासिल गरे। तिनी गएको उजाड भूमि समेत उर्वरायुक्त भूमि बन्यो। साथै तेरा सन्तान आकाशका तारा जस्तै तुल्याउनेछु भन्ने वचन पूरा भएर निसन्तान सारालाई पनि उपहार स्वरूप पुत्र लाभ भयो। हामीले परमेश्वरको भय मान्ने विश्वास लियौं भने अब्राहम र नोआले जस्तै आशिष पाउन सक्छौं। बाइबलमा नोआको समयमा जलप्रलयद्वारा संसारको इन्साफ गरिए जस्तै भक्तिहीनहरूको इन्साफ र विनाशबारे अगमबाणी गरिएको छ। परमेश्वरको भय मान्नको निम्ति उहाँको वचनलाई पनि विश्वास गर्नुपर्छ। नोआ जहाज तयार गरेर बचाइए जस्तै अहिले बाँच्नको निम्ति मुक्तिको जहाज सियोनतिर भाग्नुपर्छ।
सदोम र गमोरा सहर नष्ट हुन लाग्दा परमेश्वरको वचनलाई ठट्टाको रूपमा लिएका लोतका ज्वाइँहरू जस्तै परमेश्वरको भय नमान्नेहरूले त्यसो हुने छैन भन्दै वचन पालन गर्दैनन्। यहाँहरूले परमेश्वरको वचन जस्ताको तस्तै पुरा हुनेछ भनेर विश्वास गर्नुपर्छ। असाधारण र भयानक विपत्तिहरू झर्नुभन्दा अघि मृत्युतर्फ गइरहेका आत्माहरूलाई सियोनमा डोर्याउनु नै प्रेम हो। हिजकिया राजाको समयमा परमेश्वरको भय मान्दै निस्तार–चाड मानेका दक्षिण यहुदाका मानिसहरू बचाइए। तर प्रतिज्ञाको वचनको भय नमानी उल्टै गिल्ला गरेका उत्तर इस्राएलका मानिसहरू नष्ट भए। परमेश्वरको वचन हो भने आशिष पाउनको निम्ति ती पालन गर्नुपर्छ। भट्टी जस्तै दन्कने त्यो दिन आउँदा परमेश्वरको नाउँको आदर गर्नेहरू विपत्तिबाट बचाइनेछन् अनि गोठबाट निस्केको बाछा जस्तै उफ्रनेछन्। तर परमेश्वरको भय नमान्ने, उहाँलाई विश्वास नगर्ने र उहाँको वचन पालन नगर्नेहरू चाहिँ ठुटा झैँ हुनेछन्। परमेश्वरको वचनको भय मान्नेहरू र नमान्नेहरूलाई परमेश्वरले छुट्याउनुहुन्छ। राजा साउलले परमेश्वरको वचन नमानेको अवस्थामा परमेश्वरले उहाँको भय मान्ने दाउदलाई योग्य ठहराउनु भएर तिनलाई साउलको स्थानमा राजा नियुक्त गर्नुभयो। त्यसरी नै यहाँहरूले स्वर्गको राजकीय पुजारी बन्नको निम्ति परमेश्वरको भय मान्नुपर्छ र उहाँको हृदय अनुसारको मानिस बन्नुपर्छ। विश्वासका पुर्खाहरूले परमेश्वरको आशिषको प्रतिज्ञामा विश्वास गरेकाले परिश्रम साथ कार्य गरे। यहाँहरूले पनि सुन्दर स्वर्गराज्य उत्तराधिकार स्वरूप दिइने प्रतिज्ञाको कदर गर्दै आशिष पाउनुहोस् भन्ने चाहन्छु। परमेश्वरको वचनको भय मान्नु र ती भक्ति साथ पालन गर्नु नै स्वर्गलाई बलजफ्ती पक्रने तरिका हो। यहाँहरू पनि परमेश्वरको भय मान्दै उहाँलाई प्रसन्न तुल्याउँदै अब्राहाम र नोआले जस्तै आशिष, प्रेरित पावलले जस्तै धार्मिकताको मुकुट र पत्रुसले जस्तै स्वर्गराज्यका साँचाहरू पाउने सियोनका सन्तानहरू हुनुहोस् भन्ने चाहन्छु।